स्याउ आयो स्याउ, जुम्लाको स्पेसल स्याउ। पहिला सानो सानो भन्नुहुन्थ्यो, अब ठुलो ठुलो स्याउ आयो। ठुलो राम्रो एकदम चट्ट चिट्टीको परेको, खानामा मिठो हैन, स्वादिलो, टेस्ट पनि करम करम गर्ने स्याउ। तीजको लागि जुम्लाको स्पेसल स्याउ आइपुगेको छ हजुरहरूको लागि। र जुम्लाको स्याउ स्वस्थ अर्गानिक स्याउ खानुहोस्, छमछम नाच्ने स्याउ खाने र रमाउनुहोस्। जब हाम्रो कर्णालीको स्याउ आउँछ, कर्णालीको 4-5 जिल्लामा स्याउ फल्छ कर्णालीको, त्यो स्याउ पाक्दाखेरि जो इन्डियाको स्याउलाई एकदम रोकावट गर्ने वातावरण बनाइदिएको भए र जनताहरूलाई पनि एकदम हाम्रो देशको खानुपर्ने रहेछ, हाम्रो देशले आफ्नो उत्पादन रहेछ भने केही जनताहरूले सोच्थे। इन्डियाले पुरानो स्याउ, स्टोक भएको स्याउ, एक साल पहिलाको स्याउ ल्याएर जो हाम्रो कर्णालीको स्याउ आउँछ, कर्णाली स्याउ आउँदाखेरि उता इन्डियाबाट पुरानो स्याउ पेलिदिन्छ, जो स्टोक भएको स्याउ जुन हुन्छ त्यो स्याउ पेलेर हाम्रो स्याउलाई अलिकति फ्लप रेट, कम रेटमा आउने त्यस्तो वातावरण बनाएको छ, इन्डियाले पेलेको छ। र हाम्रो कर्णालीका मान्छे हर कर्णालीलाई भनौँ न, कर्णालीको उत्पादन र नेपालको शक्तिलाई इन्डियाले नै पेल्न खोजिरहेछ। त्यही भएर हाम्रो स्याउले अलि मार्केट पाएको छैन। विदेशीलाई कर्णालीको स्याउहरू पुगाइरहेछन्, तर पनि नेपालका मान्छेहरूले, मिडियम साइजको मान्छेहरूले त लगभग लगभग खासै केही भन्दैन हैन। जो हाई क्वालिटीको जुन बाहिरको सिकेको छ, बाहिरतिर बसेको छ, उनीहरूले पैसा नै सर्वश्रेष्ठ हो भन्ने मान्छेहरूले हाम्रो चिज यहाँको उत्पादनलाई अलिक गलत व्याख्या गरिरहेको। कर्णालीबाट स्याउ अर्ग्यानिक विषाद रहित स्याउहरू मैले काठमाडौँमा ल्याएको छु। स्याउ आयो स्याउ, जुम्लाको स्पेसल स्याउ। जुम्लादेखि काठमाडौँसम्म ल्याउँदाखेरि एकदम राम्रो स्याउ आइरहेछ अहिले। पहिला सानो सानो भन्नुहुन्थ्यो, अब ठुलो ठुलो स्याउ आयो। ठुलो राम्रो एकदम चट्ट चिट्टीको परेको, खानामा मिठो हैन, स्वादिलो, टेस्ट पनि करम करम गर्ने स्याउ काठमाडौँसम्म आइरहेछ। हजुरहरूले सम्पर्क गर्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भनेपछि हाम्रो एकान्त कुनामा, ललितपुरको एकान्त कुनामा हजुरले सम्पर्क गर्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9863463762। हजुरहरूले डेलिभरीको लागि अर्डर गर्नुभयो भने डेलिभरी पनि हुन्छ, कार्टुन कार्टुन, र काठमाडौँसम्म घर घरमा पुगाउने व्यवस्था पनि गरेको छौँ। पहिला पनि पुगाइदिएको हो, अहिले साल पनि हजुरहरूको सामने फेरि जुम्लाको स्पेसल स्याउ आएको छ। हजुरले खान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। तीजको लागि जुम्लाको स्पेसल स्याउ आइपुगेको छ हजुरहरूको लागि। र जुम्लाको स्याउ स्वस्थ अर्ग्यानिक स्याउ खानुहोस् र रमाउनुहोस्, छमछम नाच्ने स्याउ खाने, तीज एकदम स्पेसल तरिकाले तीज मनाउने।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ गगन उपाध्यायज्यू, स्याउ व्यापार गरिरहनु भएको छ। आज हामी जुम्लाको स्याउको चाहिँ कुराकानी गर्नेछौँ र कसरी व्यापार व्यवसाय गरिरहनु भएको छ त यो स्याउबाट भन्ने पनि कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम गगन प्रसाद उपाध्याय, मुगु खतायाड गाउँपालिकामा पर्छ। र म यो स्याउ पोहोर साल पनि गरेको मैले मार्केटमा ल्याएको थिएँ। एउटा पोहोर साल कर्णालीको सुन भन्ने आवाजमा अनि नेपालभरि र देशभरि भनौँ न बाहिर पनि सबैले चर्चामै आएको थियो। र अहिले पनि फेरि कर्णालीको स्याउलाई प्राथमिकता दिएर काठमाडौँमा ल्याएर आएको छु। र पोहोर साल पनि राम्रै बजारीकरण भएको थियो र अहिले पनि बजारीकरण हुन्छ भन्ने म सबै दर्शकहरूमा म एकदम आशावाही छु।
जुन यो कर्णालीदेखिबाट काठमाडौँसम्म स्याउ लिएर आएर चाहिँ बजारीकरण गर्नको लागि तपाईँ एक्लै पनि आँटिरहनु भएको छ होइन, के कस्तो छ त बजारीकरण गर्नको लागि चाहिँ सहजता छ कि छैन, माग कतिको बढिरहेको छ?
सहज त छैन यो चिज भनेको फलफुलमा एकदम गाह्रो रिस्कवाला चिज हो होइन। त्योभन्दा पनि एउटा अहिले नेपालमा कस्तो चलिरहेको छ नि, अहिले बाहिरको चिजभन्दा नेपालकै चिजलाई प्राथमिकता दिउँ भन्ने हिसाबमा आएको छ। र एउटा सरकारले यो जब हाम्रो कर्णालीको स्याउ आउँछ, कर्णालीको 4-5 जिल्लामा स्याउ फल्छ कर्णालीको, त्यो स्याउ पाक्दाखेरि जो इन्डियाको स्याउलाई एकदम रोकावट गर्ने वातावरण बनाइदिएको भए र जनताहरूलाई पनि एकदम हाम्रो देशको खानुपर्ने रहेछ, हाम्रो देशले आफ्नो उत्पादन रहेछ भने केही जनताहरूले सोच्थे। र सहज त भएकै छ, अझै झन् सहज हुने थियो भन्ने
अझै पनि कर्णालीको स्याउले बजारीकरण बजारमा व्यवस्थापन गर्नको लागि चाहिँ सहज छैन।
छैन, त्यो त कदापि छैन। उता मार्केट होलसेल मार्केटमा जाने हो भनेपछि अब जो मन्डीहरूमा जाने हो भने चाहिँ अब एकदम घटाइ मूल्यमा देऊ भन्छ मार्केटमा। र इन्डियाले पुरानो स्याउ, स्टोक भएको स्याउ, एक साल पहिलाको स्याउ ल्याएर जो हाम्रो कर्णालीको स्याउ आउँछ, कर्णाली स्याउ आउँदाखेरि उता इन्डियाबाट पुरानो स्याउ पेलिदिन्छ, जो स्टोक भएको स्याउ जुन हुन्छ त्यो स्याउ पेलेर हाम्रो स्याउलाई अलिकति फ्लप रेट, कम रेटमा आउने त्यस्तो वातावरण बनाएको छ, इन्डियाले पेलेको छ। र हाम्रो कर्णालीका मान्छे हर कर्णालीलाई भनौँ न, कर्णालीको उत्पादन र नेपालको शक्तिलाई इन्डियाले नै पेल्न खोजिरहेछ। त्यही भएर हाम्रो स्याउले अलि मार्केट पाएको छैन।
यो पेल्नको लागि चाहिँ सहज व्यवस्थापन सरकारले
गरिदिनु पर्यो हजुर। अब एक दुई महिना मात्रै अब जस्तै हाम्रो कर्णालीमा स्याउ फल्छ, यता के भन्छ सोलुखुम्बुतिर पनि स्याउ फल्छ होइन, पूर्वतिर पनि स्याउ फल्छ। जब स्याउ फल्ने सिजनमा, स्याउ टिप्ने सिजनमा 1-2 महिना मात्रै इन्डियाबाट चाइनाबाट आउने स्याउ रोकावट गर्ने भने चाहिँ अरू केही पनि गर्नु पर्दैन, बजारीकरण अटोमेटिक पाउँछ।
सर्टेज हुन्छ स्याउको।
स्याउको सर्टेज हुन्छ र उसको माग बढ्छ। कर्णाली उत्पादनको भनौँ न नेपाली उत्पादनको माग बढ्छ, माग बढेपछि मूल्य पाउँछ।
तपाईँलाई अहिले कर्णालीदेखिबाट काठमाडौँसम्म चाहिँ लिएर आउने समयमा चाहिँ कतिको सहजता भयो?
सहजता त बाटो हो सबभन्दा चिज म्यान भनेको। अनि बाटो माथि माथितिर राम्रै छ, जुम्लातिर मुतिर, मुगो केही भागमा सहज छ र जुम्लामा त लगभग लगभग क्लियर बाटो छ। बाटो समस्या भने कालीकोट दैलेखमा एकदम कठिन छ र अहिले पुरानो बनेको राजमार्गमा पनि ठाउँ ठाउँ पहिरो जान्छ र माथिबाट आउँदाखेरि अलि चाँडै आउँछ, आजभोलि यतातिर अलि पहिरोको कारणले गर्दाखेरि 1-2 दिन रोक्नुपर्ने अवस्था आउँछ।
यो स्याउ अहिले जुन तपाईँले बेचिरहनु भएको छ, यो आफैले पनि उहाँ स्याउ खेती गरेर काठमाडौँ ल्याएर बेच्नु भएको हो कि तपाईँले चाहिँ गाउँका कृषकहरूको चाहिँ उठाएर लिएर आएर चाहिँ यहाँ बेचिरहनु भएको छ?
मेरो स्याउ पनि छ, गाउँमा बगैँचा पनि छ सानो सानो, धेरै त छैन। र अरू गाउँभरि सबैको भनौँ न व्यवसाय हिसाबमा कोही पनि लागेको छैन, धेरै ठुलो व्यवसाय हिसाबमा गाउँको 8-10 बुट्टा 100-150 बुट्टाको हिसाबमा सबैको छ। त्यही स्याउहरू गाउँबाट कलेक्सन गरेर एकदम दाइले कोलपुरसम्म पठाउनुहुन्छ, त्यहाँबाट कोलबाट यता आउँछ, यताबाट मैले सप्लाई गर्ने काम चाहिँ
तपाईँ एक्लैले सप्लाई गरिरहनु भएको छ काठमाडौँबाट चाहिँ?
हाम्रै फ्यामिलीले भनौँ न, काठमाडौँमा मैले एक्लै गरिरहेको छु, अब गाउँबाट पनि सपोर्ट गरिराख्नु भएको छ सबैले।
यो स्याउ चाहिँ कति समयसम्म बस्छ तपाईँहरूलाई? अब टिपेर उहाँबाट पनि पठाउनै पर्यो, 5-7 दिन त काठमाडौँ आउनै लाग्ला होइन?
हजुर,
त्यो बोटबाट टिपिसकेपछि चाहिँ कति समयसम्म चाहिँ बस्छ र कति समयसम्म चाहिँ तपाईँहरूले बेचिरहनुहुन्छ?
यो लगभग 1 महिनासम्म बोटबाट टिप्दाखेरि टिपेदेखि लगभग लगभग 1 महिनासम्म केही हुन्न, दाग नलाग्ने हो भनेपछि 1 महिनासम्म केही बिग्रिँदैन, खासै त्यस्तो असर देख्दैन। काठमाडौँ आइसके पनि 15 दिन त बाटोमा लाए पनि 15 दिन मजाले ढुक्क टिक्छ भन्ने
15 दिनसम्म चाहिँ मजाले तपाईँहरूले बेच्नुहुन्छ।
मजाले काठमाडौँ बिक्री गरिसके पनि 15 दिनसम्म टिक्छ।
के भन्नुहुन्छ त यो स्याउ होइन, अहिले त अर्ग्यानिक नै रोजिरहनु भएको छ म्याक्सिममले होइन, आफ्नो स्वास्थ्यको लागि पनि हेरेर चाहिँ अहिले अर्ग्यानिक नै खोज्नेहरू चाहिँ धेरै पनि पाउँछौँ, तर खोजिरहँदा पनि नपाउने पनि हुनुहुन्छ, थाहा नहुने पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि मैले कर्णालीबाट स्याउ अर्ग्यानिक विषाद रहित स्याउहरू मैले काठमाडौँमा ल्याएको छु। काठमाडौँभन्दा यो ललितपुरको एकान्त कुना भन्ने ठाउँमा, र मेरो कन्ट्याक्ट नम्बर पनि अहिले दिनेछु हजुरहरूलाई। र 9863463762, अब 9863463762 सम्पर्क गर्नुहोला।
हजुरले अहिले पनि भनिदिँदा हुन्छ।
र मैले सक्दो प्रयास, सकभर त मैले कार्टुन नै डेलिभरी गर्ने गरेको छु र सक्दो बाटो पऱ्यो भने चाहिँ 5-10 केजी पनि मैले बाटोमा पुगाइदिने प्रयास धेरै गर्नेछु, डेलिभरी पनि हुन्छ हजुर।
डेलिभरी पनि हुन्छ। हजुर, अरू केही भन्नुपर्ने छ भने हजुरले भन्न सक्नुहुन्छ।
अब हाम्रो कर्णालीको स्याउ खासै चिल्लो हुँदैन होइन। अब ग्राहकहरूले चाइनाबाट इन्डियाबाट आएको चाहिँ पालिस सालिस लगाएर चल्लो चिल्लो बनेको हुन्छ, टलक्क परेको हुन्छ, हाम्रो चिल्लो हुँदैन।
टलक्क बनाउनुहुन्छ।
अनि अब यस्तो छ, जस्तै यो स्याउलाई अब ग्राहक मानवले हेर्दाखेरि यो बिग्रिएको भनेर भन्छन्, तर यो केही पनि भएको छैन, बाहिरबाट उसले असिनाले हानेको हो।
हामीले त दाग लागेको जस्तो देख्छौँ।
तपाईँहरूले अब मतलब अब खाने मान्छेले हेर्दाखेरि यो दागी छ भन्छन्, तर बाहिरबाट उसले असिनाले हानेको मात्रै हो, भित्र केही भएको हुन्न। हाम्रो समस्या भनेको त्यही अब दाग, अब असिना होइन, पात पतिङ्गर किराले ठोकेको हुन्छ अर्ग्यानिकमा, अर्ग्यानिक चिजमा किरा त लाग्नै भयो होइन। मेन समस्या भनेको यो चाहिँ छ। यसको लागि अब कि त विषादी प्रयोग गर्न दिनु पर्यो सरकारले पनि होइन। विषादी प्रयोग गर्यो भनेपछि अब गुणस्तर विहीन भइसक्यो। विषादी प्रयोग नगर्दाखेरि किरा बस्ने अनि असिनाले हानेको स्याउहरू झर्दैन, त्यो स्याउ ठुलो हुन्छ, त्यसैमा त्यो ठुलो भएको स्याउ फाल्ने कुरा हुन्न गाउँमा। अनि त्यही हो समस्या भनेको, मेन चिज भनेको यो दागीले समस्या पार्छ। दागी पनि बाहिर हेर्दा दागी हुन्छ, तर भित्र काटेर हेर्दाखेरि एकदम सफा नै हुन्छ। यस्तो छ, एकदम राम्रो छ स्याउ पनि। यस्तै दागी अब चिल्लो हुँदैन, अब हल्का फुल्का त भइहाल्छ कोही राम्रो।
कतिपयले चाहिँ भन्नुहुन्छ ए यस्तो त दाग लागेको यस्तो स्याउ भन्दा त हामीले बजारमा मिठो पाउँछौँ, स्वादिलो पाउँछौँ र राम्रो पनि पाउँछौँ भन्नुहुन्छ नि।
अब त्यो त सोचाइ हो, आफ्नो आफ्नो सोचाइ हो होइन। कसैले कोदाको रोटी मात्रै खान्छन् होइन, अब कसैले गहुँको रोटी बिना अरू खाँदै खाँदैनन् होइन। अब कति आफूलाई स्वास्थ्य राख्ने, स्वास्थ्यलाई फाइदा गर्ने र बेफाइदा गर्ने भन्ने आफ्नो सोचाइको कुरा हो, सोचाइमा भर पर्ने कुरा हो। अब मान्छेले अब राम्रो खान्छ हेर्दामा राम्रो देखिने चिजहरू खान्छ, राम्रो चिज लाउँछ भनेपछि त्यसको पर्सनालिटी कुरा हो होइन। अब त्यसलाई अब हामीले केही जज गर्न मिल्दैन र हामीले यति आफ्नो चिजको ब्रान्ड गर्ने हो, सबैले आफ्नो चिज नै राम्रो भन्छ। हाम्रो चिजमा एकदम विषाद छैन, अर्ग्यानिक छ, विषाद मिसाएको छैन, यति भनेर भन्ने हो।
अर्गानिक छ,
र
स्वास्थ्यको लागि उपयुक्त छ यो स्याउ खानको लागि,
हजुर स्वास्थ्यको लागि एकदम ठिक छ। अब उहाँहरूले चिल्लो मिठो, धेरै मिठो गुलियो पनि हुँदैन, एकदम गुलियो जस्तै फुजी स्याउ जस्तो गुलियो हुँदैन, यो हल्का गुलियो अनि हल्का त्यो अर्ग्यानिक टाइपको भनौँ न, विषादी नहालेको त्यस्तो टाइपको हुन्छ खाँदाखेरि। तर अरू त्यो फुजी स्याउ अनि फ्यास फ्यास गर्ने हुन्छ भने यो हाम्रो स्याउ करम करम गर्नेसम्म हुन्छ।
भिटामिन युक्त।
एकदम साह्रो अनि ताजा भनौँ न, एकदम ताजा जस्तो फिल हुन्छ। त्यो खाँदाखेरि च्याउ त्यो रुई जस्तो हुन्छ भने चाहिँ यो साह्रो हुन्छ, यति नै फरक। त्यसमा खाँदाखेरि मान्छे ट्राई गर्ने मान्छेले यसरी फरक छुट्याउन सक्नुहुन्छ।
कर्णालीको स्याउ खानु, स्वस्थ हुनुहोस्।
कर्णालीको स्याउ खानुहोस्, कर्णालीलाई प्राथमिकता दिनुहोस्, पुरै नेपाललाई प्राथमिकता दिनुहोस्। अब अरू बाहिरको मान्छेले विदेशीलाई कर्णालीको स्याउहरू पुगाइरहेछन्, तर पनि नेपालका मान्छेहरूले मिडियम साइजको मान्छेहरूले त लगभग लगभग खासै केही भन्दैन होइन। जो हाई क्वालिटीको जुन बाहिरको सिकेको छ, बाहिरतिर बसेको छ, उनीहरूले पैसा नै सर्वश्रेष्ठ हो भन्ने मान्छेहरूले हाम्रो चिज यहाँको उत्पादनलाई अलिक गलत व्याख्या गरिरहेछ।
तर त्यो गलत व्याख्या गर्नु भनेको आफ्नो स्वास्थ्यको लागि हानि पुर्याउनु हो।
हानि आफैले आफैले हानि गर्नु हो। अब उहाँहरूको सोचाइमा के भर पर्छ, अब मेरो सोचाइमा त त्यही हो, तर सबैको सोचाइ आफ्नो हुन्छ। अब उहाँहरूले अब आफै बुझ्नुहुन्छ सबैले।
हस्, हजुरको स्याउले अझ बजारीकरण पाओस् भन्न चाहन्छु।
हस्, धन्यवाद।